मैले देखाएको दृश्य मारुती सिमेन्ट उद्योगको दृश्य हो र यो उद्योगको करिब 100 मिटरको दूरीमा म यहाँ उभिएको छु पूर्वपट्टि। र म यस कारणले यो भिडियो खिचिरहेको छु कि तपाईँहरू आवाज सुन्नुहोस्। हुन त आज कुहिरो लागेछ, अलि यो उद्योग धमिलो धमिलो देखिएला, तर आवाज त आउँछ। यो उद्योगको ध्वनि प्रदूषणलाई हेर्नुहोस्, सुन्नुहोस्। यो उद्योगको ठिक पूर्वपट्टि र पूर्व उत्तरपट्टि, राजमार्गदेखि उत्तरपट्टि नेपाली सेनाको ब्यारेक छ, 27 नम्बर बाहिनी पनि छ र अर्को गण पनि छ। लगभग 1500 भन्दा बढी नेपाली सेनाका जवानहरू, अधिकृतहरू यहाँ बस्छन् र 24 घन्टा यो उद्योग चलिरहन्छ र यो उद्योगको यो कर्कश आवाज, यो प्रदूषण, ध्वनि प्रदूषण उनीहरूको कानमा परिरहन्छ। नेपाली सेना उनीहरू सुत्न पाउँदैनन् जवानहरू। यो गाउँ उद्योगदेखि ठ्याक्कै पूर्वपट्टि खोरिया गाउँ छ, दलित बस्ती छ, बतराही गाउँ छ, नरहा गाउँपालिकाको। हेर्नुहोस्, यो आवाज क्रमशः यसै गरी आइरहेको छ। ल, यो आवाज 24 घन्टा कानमा गुन्जिराख्ने हो भने के हालत हुन्छ ल भन्नुहोस् त। त्यो त्यहाँको बासिन्दाको, तिनीहरूको स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा, शारीरिक स्वास्थ्यमा के असर पर्छ यो ध्वनि प्रदूषणको? यो उद्योगले यो ध्वनि यसरी बाहिर ननिस्कनका लागि विशेष यन्त्र जडान गर्नुपर्ने हो। यो उद्योगले चारैतिर आफ्नो यो यसरी आवाज निस्किने यो मेसिनहरूलाई छेक्नुपर्ने हो र आवाज बाहिर नजाओस् भन्नुपर्ने हो है। त्यस्ता यन्त्रहरू बनेका छन् जो ध्वनि प्रदूषणलाई घटाउन सक्छ, कम गर्न सक्छ। तर यो उद्योगले त्यो कुनै चिजको प्रभाव गरेको छैन। जनतालाई जति असर परे पनि केही मतलब छैन, किनभने स्थानीय जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय अनि त्यसपछि यहाँको स्थानीय पालिकाहरू सबै यसको मुठीमा छ। जनता कराएर कोही सुन्नेवाला छैन, कसैको केही सुनवाई गर्नेवाला छैन, किनभने यो उद्योग हो नन्दु राठीको, नेपालको ठुलो पुँजीपति धनीको उद्योग हो। कसले सुन्ने? जनता यो सास्ती खपेर बस्नु परेको छ। यो ध्वनि प्रदूषण 24 घन्टा कानमा गुन्जिराख्छ, तर कसैको केही लाग्दैन। उद्योग फस्टाइरहेको छ र यो क्षेत्रका जनताको स्वास्थ्यमा ठुलो असर परिरहेछ। ल, यो बनावटी आवाज होइन, म ठ्याक्कै उद्योगको पूर्वपट्टि उभिएर तपाईँहरूलाई यो क्रमशः यो कर्कश ध्वनि प्रदूषणको आवाज सुनाइरहेको छु। ल हेर्नुहोस्, यो अवस्था छ यो उद्योगको। यो ध्वनि प्रदूषण रोक्नुपर्ने हो यो उद्योगले। यहाँका जनताले हाम्रो संविधानमा लेखिएको छ कि स्वच्छ वातावरणमा, प्रदूषण रहित वातावरणमा बाँच्न पाउने जनताको अधिकार हो। अहिलेको वातावरणीय न्यायको एउटा सिद्धान्त छ। तर जब उद्योग पुँजीपतिहरूले न्यायालय, प्रशासन, सरकार सबै आफ्नो हातमा राख्छ, उनीहरूको दादागिरी कसरी चल्छ? ल हेर्नुहोस्, यो क्रमशः यो कर्कश आवाज 24 घन्टा यस्तै हो, एक दिनको होइन, दुई दिनको होइन। जो यो क्षेत्रमा जन्मियो त्यसले जुनीभरि यो कर्कश ध्वनि प्रदूषण सुनेरै बाँच्नुपर्छ, यो बाध्यता छ। ल हेर्नुहोस्,